यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल कार्तिक महिनाको सिंह राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। जति पनि तपाई सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, कार्तिक महिनामा नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिइरहेका छन् त्यो जानकारी लिएर आएका छौँ। तपाईहरूलाई एउटा मेरो के अनुरोध छ भने बरु फेसबुक चलाउने, टिकटक चलाउने एक घण्टा तपाईले टाइम छुट्याउनुहोस्। कार्तिक महिनालाई राम्रो बनाउन सक्नुभयो भने तपाईको जीवनभर वर्षभरि राम्रो हुन्छ। यदि कार्तिक महिनामा तपाईलाई अप्रिय केही घटनाहरू भयो, समस्या भयो भने जीवनभर सम्झिएर रोनुभन्दा अरू केही पनि हुँदैन, जीवन बेकार रहन्छ। त्यसैले हुन सक्ने समस्याहरूबाट बच्ने उपाय पनि तपाईको माझमा लिएर आएका छौँ। कार्तिक महिनामा के के कामहरू गर्दा राम्रो, कुन कुन व्यक्तिसँगको पार्टनर सम्बन्ध राम्रो, तपाईलाई शुभ अङ्क कुन, शुभ राशि कुन कुन रहेको छ, अशुभ राशि कुन रहेको छ, शुभ बार कुन रहेको छ, अशुभ बार कुन रहेको छ, तपाईले कुन रत्न प्रयोग गर्दा राम्रो हुन्छ, शुभ रत्न कुन रहेको छ र तपाईले विशेष गरेर कार्तिक महिनामा आफ्नो नेतृत्व, मान सम्मान, पद र प्रतिष्ठाहरू के कस्तो खालको प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको यो धन स्थानको अवस्था, धन पैसा कतिको कमाउन सक्नुहुन्छ, नाता कुटुम्बसँगको सम्बन्ध कस्तो रहनेछ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, त्यसैगरी पराकर्म, आर्थिक आम्दानी, जागिरी नोकरीको क्षेत्रमा के कस्तो खालको सफलता प्राप्त गर्न सक्नुहुन्छ, यी र यस्तै विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ के छ भन्दा घर परिवारसँगको सम्बन्ध कस्तो रहनेछ, मातृपक्षको सहयोग कस्तो, कृषिसँगको कामहरू कस्तो रहनेछ, भौतिक स्रोत साधनहरू कतिको जुटाउन सक्नुहुन्छ, विदेशको यात्रा, सवारी साधन, गाडी सवारी चढ्दा कस्तो छ, त्यो कुरामा चर्चा गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइ लेखाइ, अध्ययनको अवस्था कस्तो रहेको छ, शिक्षा कस्तो रहनेछ, प्रेम कस्तो रहनेछ, वैवाहिक जीवन कस्तो रहनेछ, विद्यार्थी भिसा विदेश जानेहरूको लागि अवस्था कस्तो रहेको छ, यी विषयमा हामी चर्चा गर्छौँ। तपाई जति पनि सिंह राशि हुनुहुन्छ, रोग र मुद्दा मामिला आर्थिक क्षेत्रमा कस्तो रहेको छ, रोगको अवस्था कस्तो रहनेछ, त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी श्रीमान श्रीमती बीचको सम्बन्ध कस्तो रहनेछ, त्यो विषयमा हामी चर्चा परिचर्चा गर्छौँ। तपाईहरूको लागि चाहिँ विशेष गरेर 2081 साल कार्तिक महिनामा चोटपटक दुर्घटनाको योगहरू कस्तो रहेको छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। तपाईको भाग्यको अवस्था कस्तो रहेको छ, भाग्य कतिको तपाईको राम्रो र उपयुक्त रहन्छ, त्यो विषयमा चर्चा गर्छौँ। कर्मस्थानमा कतिको सफलता लिन सकिन्छ, जागिरी नोकरी गरिरहेको काममा उन्नति र प्रगतिको अवस्था कस्तो रहेको छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईहरूको लागि आम्दानीको अवस्था कस्तो छ, आय आर्जनको पाटो कस्तो रहेको छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा यहाँहरूको माझमा गर्ने प्रयास गर्छौँ। त्यसरी हामी अगाडि बढ्नेछौँ। र विदेशको अवस्था, घरभन्दा बाहिरको कर्मको अवस्था कस्तो छ, त्यो विषयमा चर्चा गर्छौँ। अब यी ग्रहहरूले तपाईलाई शुभ र या अशुभ कस्तो खालको फलहरू दिए र अशुभ फलहरू दिइरहेको छ भने त्यसको उपाय, त्यसको समस्याको निराकरण के छ, त्यो कुरा पनि हामी जानकारी तपाईको माझमा दिन्छौँ। त्यसैले तपाईलाई म के भन्छु भने सधैँ यस्तै राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, सधैँ ज्योतिषीय ज्ञानहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र अर्को कुरा के भन्छु, जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने तपाईले सिधा हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। यहाँ नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557 नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। अब हामी विशेष गरेर तपाईलाई के भन्न चाहन्छौँ भने नआत्तिनुहोस्, बरु घरको काम गर्नुहोस्, अन्तिमसम्म भिडियो चाहिँ हेर्नुहोस्। अर्ध ज्ञान विष समान हुन्छ, त्यसैले कुनै पनि ज्ञान लिँदा हामीले पुरा लियौँ भने अनि त्यो कुरामा हामी सफलता प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। सबभन्दा पहिले तपाई धैर्य रहनुहोस्, ध्यान दिनुहोस्। अब म बताउँछु सरसर्ती तपाईको बारेमा है त। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने हरेक राशिको स्वामी ग्रह रहन्छ। हामी सिंह राशि हौँ। हामी सिंह राशि हुने व्यक्तिहरूको राशिको स्वामी ग्रह के रहन्छ, यो कण्ठ गर्नुपर्ने अवस्था रहन्छ। सिंह राशिको स्वामी ग्रह भनेको सूर्य रहन्छ। सूर्य ग्रह भनेको कस्तो हो भन्ने कुरा पनि हामीले जान्नुपर्छ। सूर्य ग्रह भनेको आत्माको कारक ग्रह हो। सूर्य भनेको पिता कारक ग्रहको रूपमा लिन सकिन्छ। त्यसैले सूर्यले पिताको प्रतिनिधित्व गर्छ, सूर्यले आत्माको प्रतिनिधित्व गर्छ, सूर्यले के गर्छ? नेतृत्वको प्रतिनिधित्व गर्छ, सूर्यले हड्डीको प्रतिनिधित्व गर्छ। शनि यो सूर्य ग्रहले हामीलाई चाहिँ विशेष गरेर आत्मासँग सम्बन्धित, पितासँग सम्बन्धित, राज्यसँग सम्बन्धित, नोकरीसँग सम्बन्धित, नेतृत्वसँग सम्बन्धित धेरै कुराहरू छ, हैन? त्यसकारण सिंह राशिको स्वामी ग्रह भनेको के रहेछ? सूर्य ग्रह रहेछ। अब म यहाँ सरसर्ती बताउँछु, सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह तेस्रो भावमा गएर बसेका छन्। सिंह राशिको स्वामी ग्रह तेस्रो अवस्थामा नीच अवस्थामा गएर बसेको छ। नीच अवस्थामा बसोस् तर तेस्रो भावमा बसेको अवस्थामा सूर्य ग्रहले सिंह राशिलाई राम्रै सफलता दिन्छ। सिंह लग्न पराक्रम भावमा गएर बसेको सूर्य ग्रहले जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको लागि पराक्रम बढ्नेछ, आत्मविश्वास बढ्नेछ। तर के हो भन्नुहुन्छ भने अन्य महिनाको तुलनामा तपाईको चाहिँ यो कार्तिक महिनामा सूर्य कमजोर रहने भएको हुनाले अलिकति नेतृत्व क्षमता, आत्मविश्वासमा कमी आउला, तर पनि तेस्रो भावमा बसेको सूर्य ग्रहले दाजुभाइसँगको सम्बन्ध राम्रो, दिदीभाइसँगको सम्बन्ध राम्रो, व्यापार व्यवसायमा राम्रो, नोकरी क्षेत्रमा राम्रो सफलता। आज बुधादित्य राजयोग बनिरहेको छ। भोलिको भरमा कामहरू बनाउन सक्नुहुन्छ र नेतृत्वदायी भूमिका खेलेर अगाडि बढ्न सक्ने सिंह राशि कार्तिक महिनामा रहेको छ। तर नीच अवस्थाको सूर्य तेस्रो भावमा गएर बसेको हुनाले तपाईको पार्टनरसँग, दाजुभाइसँग, दिदीबहिनीसँग बेला मौकामा खटपट चाहिँ भइराख्छ। धेरैजसो राम्रो चिज, राम्रो कुराहरू हुन्छ भने कम मात्रामा केही न केही खटपटहरू, विवादहरू पनि बनाउँछ। किन? नीच अवस्थाको सूर्य ग्रह भयो भने कुरा नमिल्ने पनि बनाउन सक्ने अवस्था भयो। जागिरी नोकरी क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने समय रहेको छ। पढाउनुहुन्छ, ज्ञान बाँड्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू तपाईलाई यसले दिने भयो। अब यो बुध ग्रह कार्तिक महिनाको 11 गतेबाट फेरि वृश्चिक राशिमा प्रवेश गर्छन्। त्यसपछि फेरि के गर्छ, यो बुध ग्रह यहाँ आउँछ, धनस्थानको मालिक हो। धन पैसा घरको लागि खर्च गर्नुपर्छ, परिवारको लागि खर्च गर्नुपर्छ भन्ने मान्यता रहेको छ। त्यो विशेष ख्याल गर्नुपर्छ। त्यसैले मैले के बताउँछु भन्नुहुन्छ भने अब यो धनस्थानमा केतु भन्ने ग्रह बस्यो भने यो केतु ग्रहले खर्च बढाउँछ। कार्तिक महिनामा सिंह राशिको खर्च बढ्नेछ। तपाईको आँखा सम्बन्धी दाहिने आँखाको समस्या आउन सक्छ, नाकमा समस्या आउन सक्छ, दाँतमा किरा लागेको छ भने दाँत दुख्न त सक्छ, दाँतको समस्या आउन सक्छ। नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्धहरू तपाईको बिगार्न सक्ने अवस्था रहनेछ। त्यसैगरी तपाईले राम्रो बोल्दा नि अरूले उल्टो बुझ्ने, बोली बानीमा समस्या आउन सक्ने अवस्था रहनेछ। त्यसैगरी तपाईको लागि ससुरालीसँगको सम्बन्धहरू बिग्रिन सक्ने समय रहेको छ। पढाइ लेखाइ अध्ययनमा तपाईलाई समस्याहरू दिन सक्छ र बौद्धिक क्षमतामा बाधा अडचनहरू दिन सक्ने अवस्था रहन्छ। यो केतु ग्रह दोस्रो भावमा गएर बसेको हुनाले यसले के गर्छ, खर्च बढाउँछ। त्यो कुरामा हामी ख्याल गर्नुपर्ने हुन्छ। तर यो बुध भन्ने ग्रह तेस्रो भावमा सूर्यसँग गएर बसेको हुनाले कार्तिक महिनाको तपाईले 11 गतेसम्म आय आर्जन धन राम्रै कमाउन सक्नुहुन्छ, अर्थोपार्जनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र एक किसिमको आफ्नो नोकरी जागिरी व्यापार व्यवसायबाट सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यो कुरामा हामी विशेष ख्याल गरेर अगाडि बढ्ने। अब त्यसपछि हामी जान्छौँ विशेष गरेर चतुर्थ भावको कुराकानी गर्छौँ। चतुर्थ भावमा गएर बसेको छ जुन शुक्र ग्रह। शुक्र ग्रह भनेको चतुर्थ भावमा रहनु भनेको के हुन्छ? तपाईहरुको लागि कृषि क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू दिने सक्ने अवस्था रहन्छ है। किन भन्नुहुन्छ भने शुक्र ग्रह कर्मस्थानको ग्रह हो, कर्म गर्नलाई तपाईको यहाँ गयो, यसले कर्ममा हेरिराखेको छ, त्यसैले केही न केही सकारात्मक ऊर्जाहरू दिन्छ। तर कार्तिक महिनामा सिंह राशि हुने व्यक्तिहरूको लागि विदेशको योग बनाइदियो, किनभने चतुर्थ भावको मंगल ग्रह र भाग्य स्थानको मंगल ग्रह 12औं स्थानमा गएर बसेको छ। सिंह राशिको भाग्य उदय कहाँ हुन्छ? विदेशमा हुन्छ। सिंह राशिको भाग्य उदय कहाँ हुन्छ? विदेशमा हुन्छ। विदेशमा भाग्य चम्किन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिएको छ यहाँ। यहाँनिर तपाईँले कुरा बुझ्नुभयो नि, त्यसरी अगाडि बढ्नुपर्ने अवस्था यहाँको देखिएको छ। अब चतुर्थ भावको जुन मंगल ग्रह 12औं भावमा गएर बसेको हुनाले विदेशको यात्रा कार्तिक महिनामा सिंह राशिको देखिन्छ र भाग्य उदय गराउनलाई विदेश जान सकिन्छ भन्ने मान्यता पनि रहेको छ। त्यसरी छ। अब मातृपक्षको स्वास्थ्यमा समस्या आउन सक्छ, किनभने आमा स्थानको ग्रह पनि हो मंगल 12औं स्थानमा कार्तिक महिनामा सिंह राशिको आमाको मातृपक्षमा स्वास्थ्यमा भने ख्याल गरेर अगाडि बढ्नुपर्छ, केही समस्याहरू दिन सक्छ कि भन्ने मान्यता रहेको छ। अब यहाँनिर मैले सिंह राशिलाई के भन्न चाहन्छु भने कर्मस्थानको ग्रह चतुर्थ भावमा आएर बस्यो भने कर्मद्वारा घरेसी कार्यहरू सम्पन्न गर्न सक्नुहुन्छ, कृषि क्षेत्रमा राम्रो रहनेछ, घर परिवारको सम्बन्ध सकारात्मक बनाउन सक्नुहुन्छ। तर चतुर्थ भावको मंगल ग्रह र भाग्यस्थानको ग्रह 12औं स्थानमा गएर बसेको हुनाले जति घर परिवारमा टाइम दिनुपर्ने हो, जति घर परिवारमा तपाईँले सम्बन्ध कायम गर्न सक्नुपर्ने हो, त्यो सक्नुहुन्न, किनभने मंगल 12औं स्थानमा गएर बस्दैछ। त्यसैले घर परिवारसँगको सम्बन्ध राम्रो नराम्रो दुईटै खालको अवस्था देखिन्छ। कृषि क्षेत्रमा राम्रो नराम्रो दुईटै खालको अवस्था देखिन्छ, आम्दानी पनि हुने, खर्च पनि बढ्ने देखिएको छ। यो विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँ देखिएको छ। तपाईँ आर्मी पुलिसमा जागिरी गर्नुहुन्थ्यो, फोर्स लाइनबाट विदेश जाने योग बनिएको छ सिंह राशिको कार्तिक महिनामा, हैन? तपाईँ कृषिको क्षेत्रबाट कुनै पनि माध्यमबाट उच्च शिक्षा हासिल गर्नलाई विदेश जाने योग बनिरहेको छ सिंह राशि कार्तिक महिनामा। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, मैले यहाँ तपाईँलाई बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने ज्योतिष शास्त्र अनुसार म तपाईँको माझमा कुरा गरिरहेको छु। ज्योतिषीय दृष्टिकोण, ज्योतिषीय मान्यता, ज्योतिषीय अवस्था अनुसार अब पञ्चम स्थानको ग्रहले कस्तो फल दिन्छ? पञ्चमी स्थानको मालिक बृहस्पति ग्रह कर्म स्थानमा गएर बसेको छ। बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो, आध्यात्मिक ग्रह हो, है तपाईँको। त्यसकारण यो बृहस्पति ग्रहले के गर्ने भयो भने भन्नुहुन्छ भने विशेष गरेर जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको लागि पढाइमा राम्रो बनाउँछ कार्तिक महिनामा। शिक्षक हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता। विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, पढाइ लेखाइ अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। पढाइ स्थानको ग्रह नै तपाईँको कर्म स्थानमा गएर बसेको छ। त्यसैले सन्तान जन्माउन चाहनुहुन्छ, सन्तान उत्पादनको लागि राम्रो रहेको छ। सन्तान जन्मेका छन्, सन्तानको पढाइ लेखाइ शिक्षा दीक्षामा सिंह राशिको कार्तिक महिनामा राम्रो रहेको छ। यो कुराहरू तपाईँले बुझ्नुहोस् है, त्यस्तो खालको योग रहेको छ। उच्च शिक्षा उच्च ज्ञान हासिल गर्न सक्ने अवस्था रहेको छ। पढाइ क्षेत्रमा राम्रो रहेको छ। तपाईँ ज्योतिष, तन्त्र मन्त्र साधना, धर्म कर्म धार्मिक क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता। व्यापार व्यवसायहरू गर्नुहुन्छ, व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ सिंह राशि कार्तिक महिनामा। तपाईँ शिक्षक हुनुहुन्छ, अध्ययन अध्यापन गर्नुहुन्छ, टिचिङ गर्नुहुन्छ, पढाउनुहुन्छ, तपाईँको यो राम्रो सफलता बृहस्पति ग्रहले राम्रो रह्यो। त्यसैले प्रेम राम्रो, वैवाहिक जीवन राम्रो, पढाइमा राम्रो रहेको छ र सकारात्मक ऊर्जा। अब यो पञ्चम भावबाट हामीले के के हेर्छौँ? तपाईँको सन्तान हेर्छौँ, सन्तान ठिकै भयो। तपाईँको विद्या हेर्छौँ, ठिक छ। तपाईँको कला साहित्य क्षेत्रमा राम्रो देख्छौँ। तपाईँको लेखन क्षेत्रमा राम्रो सफलता देख्छौँ। तपाईँले बल होइन बुद्धिको प्रयोग गरेर कार्यमा सफलता प्राप्त गर्ने राम्रो देख्छौँ। शुभ र राम्रो फलहरू दिइरहेको छ बृहस्पति ग्रहले कार्तिक महिनामा सिंह राशि हुने व्यक्तिहरूको लागि। यहाँनिर कुरा बुझ्नुभयो। अब त्यसै गरी छैटौँ स्थानको मालिक शनि ग्रह सप्तम स्थानमा गएर बसेको छ, शश नामक राजयोग बनाइरहेको छ। सिंह राशिको व्यक्तिलाई कार्तिक महिनामा शनि ग्रहले शश नामक राजयोग बनाइरहेको छ। शत्रु मुद्दा मामिलामा सिंह राशि कार्तिक महिनामा विजय हासिल गर्न सक्नुहुन्छ, शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि स्वास्थ्यमा केही समस्या थियो भने केही सुधार रहन्छ, तर पेटसँग सम्बन्धित, नसासँग सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्या भने केही न केही आउन सक्ने देखिन्छ। किन? अष्टम भावमा राहु गएर बसेको छ। छैटौँ स्थानको मालिक शनि सप्तम स्थानमा बसे तापनि यहाँको मालिक शनि हो। रोगी स्थानको मालिक शनि सप्तममा आयो भने श्रीमानलाई रोगी बनाउँछ, श्रीमतीलाई रोगी बनाउँछ। त्यसैले स्वास्थ्यमा भने आफ्नो बुढाको, आफ्नो बुढीको ख्याल गर्नुहोस्, आफ्नो प्रेमिकाको, आफ्नो प्रेमीको ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। तर आफ्नै घरको शनि भएको हुनाले, शश नामक राजयोग परेको हुनाले त्यति धेरै समस्या चाहिँ दिँदैन, किनभने आफ्नो घर बिगार्न चाहँदैन शनि ग्रहले। शनि ग्रहले के गर्छ? तपाईलाई कार्तिक महिनामा गाडी दिन्छ, फलाम सबै गाडी चढ्न सक्नुहुन्छ, बाइक किन्न सक्नुहुन्छ, स्कुटर किन्न सक्नुहुन्छ, चारपाङ्ग्रे गाडी किन्न सक्नुहुन्छ। गाडी किन्न मन लाग्ने छ सिंह राशि कार्तिक महिनामा गाडी किन्नुहुन्छ, राम्रो सफलता दिने भयो यो शनि ग्रहले। व्यापार व्यवसायको क्षेत्रमा फलामको व्यवसाय गर्नुहुन्छ, होटलको व्यवसाय गर्नुहुन्छ सिंह राशि राम्रो सफलता। कुनै पनि तपाईले चाहिँ व्यापार व्यवसायमा धातुसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, सुन पसल गर्नुहुन्थ्यो, कार्तिक महिनामा राम्रो कमाउन सक्नुहुन्छ। अति राम्रो यो शनि ग्रहले, सप्तम स्थानको ग्रहले तपाईलाई व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्ने सिंह राशिको 2081 साल कार्तिक महिनामा देखिएको छ। यो राम्रो पक्ष रहेको छ। त्यसैगरी हामी तपाईको माझमा बताइरहेका छौँ, अष्टम भावमा राहु गएर बसेको छ, अष्टम स्थानमा राहु गएर बसेको छ। अष्टम स्थानको राहु आकस्मिक चोटपटक दुर्घटनाको योगहरू बढ्न सक्ने अवस्था देखिन्छ। आकस्मिक चोटपटक दुर्घटनाबाट जोगिनु पर्ने अवस्था तपाईको रहेको छ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। यो विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईको रहेको छ, विशेष ख्याल गरेर अगाडि बढ्नुहोला भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले हामीले के बुझ्ने हो भने 2081 साल कार्तिक महिनामा चोटपटक दुर्घटनाबाट जोगिनु पर्यो र राहुले छाला एलर्जी, पेटसँग सम्बन्धित समस्याहरू, नसाको प्रब्लम समस्या ल्याउन सक्छ, कुकुरले टोक्न सक्छ, कुनै पनि सर्प कुकुरहरूबाट ख्याल गर्नुहोला, चोटपटकबाट जोगिनु पर्ने अवस्था रहनेछ। यो कुरामा ख्याल गर्ने। कार्तिक महिनामा सिंह राशिको खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू वैज्ञानिक क्षेत्रमा अनुसन्धान गर्ने, तन्त्र मन्त्र साधनामा लाग्नुभएका व्यक्तिहरूको लागि भने सिंह राशि कार्तिक महिनामा शुभ र राम्रो फल प्राप्त गर्न सक्ने शुभ राम्रो खालको अवस्था यहाँ देखिएको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। अब तपाईको सिंह राशि हुने व्यक्तिहरूको लागि के छ भन्नुहुन्छ भने कार्तिक महिनामा लुकाएको धन प्राप्त गर्न सक्ने समय रहेको छ। कालो जादु, तुनामुना यस्तो क्षेत्रबाट तपाईले सफलता लिन सक्नुहुन्छ। भूत प्रेतको योगहरू बन्न सक्छ। आकस्मिक हेर्दा आउँदा स्वास्थ्यमा कुनै समस्या भयो, हस्पिटल जानुभयो रोग देखाउन, तर तपाईँ बिरामी, यस्तो भूत प्रेतको योगहरू बनाउन सक्छ। कार्तिक महिनामा ख्याल गर्नु। यौनजन्य पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। र मनमा भय त्रास, सपनामा सर्प नागहरू नराम्रो सपनाहरू देखाउन सक्छ। सिंह राशि ख्याल गर्नुहोला। त्यसैले कार्तिक महिनामा तपाईले चाहिँ स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्ने, चोटपटकबाट ख्याल गर्ने। राम्रो पक्ष भनेको के छ? खोज अनुसन्धानमा सफलता, IT engineering सेक्टरको सब क्षेत्रमा सफलता, तन्त्र मन्त्र ज्योतिष साधना माता आदिमा काम गर्नेहरूको लागि सिंह राशि सफलता छ कार्तिक महिनामा। अब कार्तिक महिनामा भाग्य कस्तो रहेको छ, सिंह राशिको भाग्यको बारेमा चर्चा गर्छौँ। भाग्य स्थानको ग्रह मङ्गल बाह्रौँ स्थानमा गएर बसेको हुनाले विदेशमा जाँदा भाग्य उदयको योग छ। घरभन्दा बाहिरको कर्म गर्दा भाग्य उदयको योग छ। पितासँगको सम्बन्ध सिंह राशिको कार्तिक महिनामा बिग्रिन्छ। अनि गुरुजन मानिजनसँगको सम्बन्ध बिग्रिन्छ। आँखाको देब्रे आँखाको समस्या आउन सक्ने अवस्था देखिन्छ। हेर्नुहोस् न, यति धेरै समस्या बनाउँछ मङ्गल बाह्रौँ स्थानमा गएर बस्यो भने, विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले म के भन्छु, कार्तिक महिनामा घरभन्दा बाहिरको कर्म गर्दा सिंह राशिको भाग्य उदयको योग बनिरहेको छ। पेटसँग सम्बन्धित, रक्त विकारसँग सम्बन्धित, आँखा सम्बन्धी समस्याहरू आउन सक्ने छ, विशेष ख्याल गर्नु पर्ला। तपाईको पद र प्रतिष्ठा नेतृत्वमा केही आँच आउन सक्छ, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। र तपाईको धर्म कर्म र सामाजिक क्षेत्रमा त मध्यम खालको रहनेछ भन्ने खालको योगहरू बनिरहेको छ। जति पनि तपाईको के छ, तपाईको सिंह राशिको व्यक्तित्व हुन्छ, त्यस्तो खालको योगहरू बनिरहेको छ। अब रह्यो कर्मस्थानमा बृहस्पति ग्रह बसेको छ। कर्मस्थानको बृहस्पति ग्रह गएर बसेको हुनाले कर्मस्थानको मालिक शुक्र चतुर्थ भावमा छ। यसले आफ्नै घरमा दृष्टि दिएको हुनाले 2081 साल कार्तिक महिनाको सिंह राशिको लागि चाहिँ राम्रो सफलता छ। कर्ममा सफलता लिन सक्नुहुन्छ।
गाडी मोटर सवारी साधन किन्न सक्नुहुन्छ, स्कुटर किन्न सक्नुहुन्छ। फलामबाट शुभ रहन सक्ने रहेको छ सिंह राशि। त्यसैगरी जागिरी नोकरीमा पद र प्रतिष्ठामा अगाडि बढ्न सक्नुहुन्छ। राजनीतिक सामाजिक क्षेत्रमा मन्त्री पदहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। रोजगार प्राप्त रहनेछन्, बेरोजगारी भइन्न। त्यसैगरी मान पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ। विदेशको योग राम्रो बन्नेछन्। लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा काम गर्न सक्नुहुन्छ। तपाईको पितासँगको सम्बन्ध, सासूसँगको सम्बन्ध सकारात्मक रहनेछ। राम्रो प्रगति गर्न सक्ने अवस्था यहाँ कसको छ भन्दाखेरि विशेष गरेर कसको छ, यो सिंह राशिको रहेको छ। बृहस्पति ग्रहले तपाईको धर्म कर्ममा काम गर्न मन लाग्छ, सामाजिक क्षेत्रमा काम गर्न मन लाग्छ, ब्याङ्किङ सेक्टरमा काम गर्नेहरूको लागि राम्रो र शुभ रहेको छ। वित्तीय संघ संस्थामा काम गर्नेहरूको लागि राम्रो रहेको छ। जहाँ र जुन अवस्थामा हुनुहुन्छ सिंह राशिको कार्तिक महिनामा कर्ममा केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। गरिरहेका कामहरूमा उन्नति र प्रगति राम्रो रहेको छ। सिंह राशि कार्तिक महिनामा भाग्यमानी राशिको रूपमा तपाईलाई लिन सकिन्छ। अब रह्यो सिंह राशिको के छ भन्दाखेरि आम्दानी कस्तो रहनेछ, हामी आम्दानीको चर्चा गर्छौँ। आम्दानी स्थानको बुध ग्रह तेस्रो भावमा रहेको छ र त्यसैगरी बुध ग्रह कार्तिक महिनाको 11 गते चतुर्थ भावमा रहँदाखेरि पनि राम्रो, घर परिवारबाट पनि आम्दानी गर्ने, दाजुभाइ दिदीबहिनी पराक्रमद्वारा आम्दानी गर्ने, कार्तिक महिनामा धन कमाउन सक्नुहुन्छ। केतु ग्रहले खर्च पनि वृद्धि गराउने छ, तर आम्दानी स्थानको ग्रह भएको हुनाले कर्मद्वारा व्यापार व्यवसाय नोकरीद्वारा गरिरहेको क्षेत्रबाट तपाईले आम्दानी गर्न सक्नुहुन्छ, तपाईले धन कमाउन सक्नुहुन्छ। साथीभाइ दिदीबहिनी आफन्तको साथ र सहयोगले अर्थ उपार्जन गर्न सक्नुहुन्छ। घर परिवार आफन्तको साथ र सहयोगले पक्कै पनि पैसो कमाउन सक्नुहुन्छ। यहाँनिर राम्रो खालको अवस्था दिएको छ भनेर हामीले ज्योतिष शास्त्रमा बुझ्नुपर्ने अवस्था कसको छ, जति पनि तपाईको सिंह राशिको रहनुहुन्छ राम्रो रहेको छ। अब बाह्रौं स्थानमा मंगल गएर बस्यो, भाग्य स्थानको ग्रह र चतुर्थ स्थानको ग्रह मंगल बाह्रौं स्थानमा गएर बस्दा तपाईको देब्रे आँखामा समस्या आउन सक्ने अवस्था रहन्छ। तपाईहरूको अचानक स्वास्थ्यमा चोटपटकको सम्भावना रहन सक्ने अवस्था रहनेछ। तपाईको रक्तविकार छाला सम्बन्धी समस्याहरू आउन सक्ने अवस्था रहनेछ, त्यो कुरामा ख्याल गर्नुहोला। त्यसैगरी तपाईहरूको लागि चाहिँ पैसाहरूलाई दिनुभयो भने फस्न सक्ने सम्भावना हुनेछ, त्यो ख्याल गर्नुहोला। र तपाईको चाहिँ विवेकहरूमा कुनै पनि सोच्न सक्ने कुराहरूमा तपाईलाई चाहिँ बाधा अडचनहरू दिन सक्छ, त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र तपाईको शारीरिक सम्बन्ध हरेक कुराहरू प्रेम आदि क्षेत्रमा अलिकति केही समस्याहरू दिन सक्ने अवस्था रहनेछ, त्यो कुरामा ख्याल गर्ने। तर पैसा कमाउनलाई भाग्य उदय गर्नलाई विदेशको योगमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, बाहिर क्षेत्रबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता सिंह राशिको रहेको छ। अब यति कुरा भइसकेपछि सिंह राशिको लागि हामी अरू कुरा बताउँछौँ। अब यो सिंह राशिको लागि कुन राशिसँग पार्टनर राम्रो हुँदैन त 2081 साल कार्तिक महिनामा सिंह राशिको पार्टनरमा नराम्रो रहने भनेको कुन राशिसँग छ भन्नुहुन्छ भने मकर राशिसँग पार्टनरमा काम नगर्नुहोला। मकर राशिसँगको तपाईको सम्बन्ध बिग्रिन्छ। त्यसैगरी अर्को मीन राशिसँगको सम्बन्ध बिग्रिन्छ। मकर र मीन राशिसँग सिंह राशिले पार्टनरमा काम नगर्ने। कुन राशिसँग गर्ने? सिंह राशिले पार्टनरमा काम गर्दा तुला राशिसँग, वृष राशिसँग, धनु राशिसँग राम्रै देखिन्छ, यस्तो राशिसँग राम्रो छ। मकर र मीन राशिसँगको पार्टनर काम, पैसा, आर्थिक लेनदेन हरेक कुरामा सिंह राशिको राम्रो गतिलो देखाएको छैन, राम्रो देखिन्न। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। त्यसैगरी सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ के छ भन्नुहुन्छ, शुभ अङ्क भनेको 5 रहेको छ, 7 रहेको छ, 8 रहेको छ, 1 अङ्क शुभ रहेको छ, 10 अङ्क अशुभ रहेको छ, 12 अङ्क अशुभ रहेका छन्। त्यसैले यी अङ्क अशुभ रहेका छन्। 1 अङ्क शुभ, 5 अङ्क शुभ, 9 अङ्क शुभ रहेको छ सिंह राशिको लागि। आइतबारको दिन राम्रो रहेको छ सिंह राशिको लागि, मङ्गलबारको दिन राम्रो रहेको छ, बिहिबारको दिन राम्रो रहेको छ, तर शनिबारको दिन राम्रो रहेको छैन। शनिबार सिंह राशि हुने व्यक्तिहरूको लागि मध्यम खालको अवस्था देखिन्छ कार्तिक महिनामा। अब रह्यो जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईले मानिक भन्ने रत्न हुनुहुन्छ, यो रत्न पसलहरूमा पाउँछ, सुन पसलहरूमा पाउँछ। मानिक भन्ने तपाईले रत्न लगाउन सक्नुहुन्छ। यो तपाईले चाहिँ मानिक रत्न लगाउनु भयो भने तपाईलाई शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। मानिक रत्न धारण गर्न सक्नुहुन्छ सिंह राशि हुने व्यक्तिहरूको लागि है त। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईको देखिएको छ। अब तपाईहरूको लागि रातो लुगाको बढी से बढी प्रयोग गर्दा सिंह राशिको लागि कार्तिक महिनामा राम्रो रहेको छ। तपाईले बढी से बढी रातो, खैरो, खरानी रङको प्रयोग गर्नुहोस्, कालो रङको प्रयोग नगर्नुहोस्। रक्तचन्दनको टीका लगाउनुहोस्, रातो टीका लगाइरहनुहोस्। उदाउँदो सूर्यलाई हरेक दिन आइतबारको दिन हरेक दिन तामाको बेलाबाट जल चढाउँदा राम्रो हुनेछ। गुरुजन मानिजन पिताहरूको सम्मान गर्नुहोस्। कार्तिक महिनामा सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यस्तो खालको योगहरू बनिरहेको अवस्था यहाँ देखिएको छ। अब हामी तपाईको माझमा विशेष गरेर कार्तिक महिनामा कुन कुन दिनहरू सिंह राशिको राम्रो रहेको छ त्यो कुराहरू हामी बताउँछौँ। ध्यान दिएर तपाई सुन्ने प्रयास गर्नुहोला। अब यो कार्तिक महिनामा सिंह राशिको लागि राम्रो दिन भनेको एउटा 11 गतेको दिन राम्रो, कार्तिक 11 गते। कार्तिक महिनाको 12 गते पनि राम्रो छ। 13 गते, 14 गते, 15 र 16 गतेसम्म राम्रै देखिन्छ। कार्तिक महिनामा सिंह राशिको लागि राम्रै देखिएको छ। कार्तिक महिनामा एकदम नराम्रो भनेको तपाईको सिंह राशिको लागि के छ भन्नुहुन्छ भने 23 गतेको दिनमा र 24 गतेको दिनमा रहेको छ। त्यसैगरी 27 र 28 गतेको दिनमा सिंह राशिको लागि कार्तिक महिनामा नराम्रो दिन रहेको छ। त्यसैगरी अब समग्र कार्तिक महिनामा राम्रो बनाउनको लागि, सफलता लिनको लागि के गर्ने भन्दाखेरि रातो कपडाको लुगाहरू बढी प्रयोग गर्ने। त्यसैगरी ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः भनेर सूर्यको मन्त्रहरू जप गर्ने, भगवान शिव मान्ने, शिव भगवानको स्मरणहरू गर्ने, रक्तचन्दनको टीकाहरू लगाइराख्ने, त्यसो गर्न सक्नुहुन्छ। त्यसैगरी तामाको कुनै पनि भाँडाहरू दुखी गरिबी असहायलाई दान गर्न सक्नुहुन्छ। रातो कपडा दुखी गरिबी असहायलाई दान गर्न सक्नुहुन्छ। घिउ दुखी गरिबी असहायलाई दान गर्न सक्नुहुन्छ। त्यो कामहरू गर्नुभयो भने सिंह राशि राम्रो हुनेछ। त्यसैगरी सिंह राशिले अझै राम्रो सफलता प्राप्त गर्नको लागि अन्य कुराहरू के गर्ने, यो मङ्गल पनि अलि 12 स्थानमा कमजोर अवस्थामा छ, त्यसैले गणेश भगवानलाई दुबो चढाउन सक्नुहुन्छ। मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोला। त्यसैगरी ससाना बालबालिकाहरूलाई मङ्गलबारको दिनमा मिठाई, चक्लेटहरू, लड्डुहरू बाँड्नुभयो भने धेरै राम्रो र शुभ हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र धेरै राम्रो हुनेछ। समग्रमा 2081 साल कार्तिक महिनामा भाग्यमानी राशिको रूपमा, सफलता प्राप्त गर्ने राशिको रूपमा सिंह राशि पर्नु भएको छ। त्यसैले तपाई जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको लागि राम्रो र शुभ रहेको छ। अब यहाँहरूलाई म के बताउन चाहन्छु भने तपाई सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउन मन लाग्यो, चिना कुण्डली हेराउन मन लाग्यो भने यहाँले सिधा यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557, यसमा डाइरेक्ट फोन गर्नुहोस् अथवा वाट्सएपमा यी नम्बरहरू रहेका छन्, सेभ गरेर वाट्सएपमा म्यासेज पठाउनुहोस्। जन्ममितिबाट ग्रहदशाहरू, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। त्यति मात्र नभएर अरू कुरा के गर्न चाहनुहुन्छ भन्नुहुन्छ भने तपाईहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको तपाईँको चाहिँ बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहनेछ। हामीलाई सल्लाह सुझाव दिनुहोला। अझै राम्रो र सभ्य भव्य तपाईहरूको लागि चाहिँ कस्ता खालका चाहिँ विषयवस्तुहरू समेट्दा राम्रो हुन्छ र यो राशिफललाई अझै राम्रो बनाउनुको लागि के के गर्न सकिन्छ यहाँहरूले सल्लाह सुझाव दिनुहोला। यस्तै तपाईँको चिना पनि विश्लेषण गराउन चाहनुहुन्छ भने यसरी उदाहरणसहित विश्लेषण गरेको भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ, यसरी नै तपाईँको जन्मेदेखि बाँचुन्जेलसम्मको ग्रहहरूको बारेमा विश्लेषण गरेको तपाईँले भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ अथवा फोनबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने अवश्य सम्झिनुहोला। हामी यही यहाँहरूलाई जानकारी दिन्छौँ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिन्जेलसम्म अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूमा यी नवग्रहहरूले सकारात्मक ऊर्जाहरू दिउन्, ग्रहहरूको सकारात्मक ऊर्जाले उन्नति र प्रगति गर्न सक्नुहोस्, यही सफलता लिन सक्नुहोस्। हामी यहाँहरूलाई शुभकामना र सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजको यो श्रृङ्खला र आजको यो कार्यक्रमबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण व्यक्तित्व दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा के चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः। फेरि भेटौँला।